उद्योग नेपाल विद्युत प्राधिकरणमा प्रशासकीय पुनरावलोकनका लागि आवेदन दिएका छन्। प्राधिकरणले गत वैशाख 30 गते सूचना प्रकाशित गरी जेठ मसान्तभित्र प्राधिकरणको सम्बन्धित शाखा कार्यालयमा आवेदन दिन समय सीमा दिएको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार 46वटा उद्योगले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट खपत गरेको भन्दै प्राधिकरणले पठाएको बिलमा चित्त नबुझेकाले पुनरावलोकन गर्न भन्दै निवेदन दिएका छन्। प्राधिकरणको गत वैशाख 21 गतेको सञ्चालक समितिले विद्युत वितरण विनियमावलीको विनियम 55 को उपविनियम 5 बमोजिम बिल रकमको 5% बराबरको रकम बैंक ग्यारेन्टी पेश गर्ने सुविधा दिएको थियो। प्राधिकरणले सो विवाद समाधान गर्न प्राधिकरण सञ्चालक समिति सदस्य श्याम किशोर यादवको संयोजकत्वमा प्रशासकीय पुनरावलोकन समिति गठन गरेको छ। समितिमा ऊर्जा, जलस्रोत तथा सिँचाई मन्त्रालयका प्रतिनिधि सुनिल कुमार पिया, प्राधिकरणका उपकार्यकारी निर्देशकहरू बेलप्रसाद शर्मा र दुर्गानन्द बरियत सदस्य हुनुहुन्छ। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल विवादमा 61वटा उद्योग थिए। 61 मध्ये 2 उद्योग 75 साल वैशाख पछिको अवधिको भएकाले सो अवधिलाई लाल आयोगको प्रतिवेदन र मन्त्री परिषदको निर्णय अनुसार अहिले समावेश गरिएको छैन। सूर्य नेपाल र डाबर नेपाल सहित केही उद्योगको मुद्दा अहिले अदालतमा विचाराधीन छन्। 9 उद्योगले भुक्तानीको किस्ताबन्दी सुविधामा गर्न थालेका थिए। अहिले अदालती प्रक्रियामा रहेका बाहेक अधिकांश उद्योग पुनरावलोकनमा आएको प्राधिकरणले जनाएको छ।